ल, हामीले यहाँ स्मार्ट आर्टसम्म हेरेका थियौँ। आज सबभन्दा सुरुमा स्क्रिनसट हेरौँ, सजिलो छ, गाह्रो छैन। स्क्रिनसट गर्नु पऱ्यो भने सर्टकट की पनि थाहा छ तिमीहरूलाई, टुल पनि थाहा छ, यहीँबाट पनि गर्न सक्छौ। स्क्रिन क्लिपिङ गऱ्यो भने एमएस वर्ड पछाडि जे खोलेको छौ तिमीले यसरी स्क्रिनसट गरेर राख्न मिल्छ। यसरी स्क्रिनसट भएर एन्सर आइआउँछ। सर्टकट कीहरू युज गरेर राख्नु परेन अथवा टुलहरू युज गरेर राख्नु परेन, सजिलै स्क्रिनसट गर्न पायो, केही पनि गाह्रो छैन। अब जाऊँ चार्टमा। यो चाहिँ अलिकति स्मार्ट आर्ट जस्तो आइसक्यो नि त। यहाँसम्म तिमीले कहाँसम्म स्मार्ट आर्टसम्म हामीले लास्टसम्म सिकेको थियौँ, त्योभन्दा अगाडि सेप सिकेको थियौँ, अनलाइन पिक्चरहरू सिकेको थियौँ नि त होइन। सो स्क्रिनसट सजिलै छ। चार्टमा जाउँ। चार्ट भनेको थाहा छ होला है, यस्तो यो डेटाहरूलाई चित्रमा गर्नु पऱ्यो, देखाउनु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो भने चाहिँ हामी नर्मली चार्ट बनाउँछौँ। डिफ्रेन्ट किसिमको चार्टहरू छ। कलम चार्ट भन्ने छ, यहाँ डिफ्रेन्ट क्याटेगोरी छ। कलमको पनि 3D पनि भेट्छौँ, नर्मल पनि भेट्छौँ होइन। यो बेग्लै बेग्लै बक्स भएको भयो, यो एउटा बक्सको माथि अर्को बक्स भएको भयो होइन। त्यसै गरी लाइन चार्ट हुन्छ, लाइन चार्टमा पनि डिफ्रेन्ट डिफ्रेन्ट भेट्छौँ, पोइन्ट पोइन्ट देखाउने पनि भेट्छौँ, नर्मल पनि भेट्छौँ। यो पढ्यो होला पाइ चार्ट भनेर होइन। बार चार्ट, एरिया चार्ट सुनेको छैन होला, मेबी सुनेको पनि छ होला। त्यस्तो डिफ्रेन्ट किसिमको चार्टहरू छ। हामीलाई जुन युज गर्ने हो त्यसलाई ल्याउनु पऱ्यो। अहिलेको लागि डेमोको लागि मैले यसलाई लिएर आएँ, ओके गरेँ। अब यसमा जान्नुपर्ने कुरा, यो सँगैसँगै एक्सेल खुल्छ, किनकि डेटा हाल्ने ठाउँ एक्सेल हो होइन। एक्सेलको यसरी सँगै खुल्छ, तिम्रो टाइटल बारमा थिचेर जहाँ लगेर सार्न पनि सक्यौ। मैले अलिकति जुम कम गरेँ र यसलाई चाहिँ यतातिर सार्दिएँ, त्यसले गर्दा दुइटै देखियोस्। अब यो जुन चार्टको यो बारहरू छ, यो बारहरू चेन्ज गर्नु पर्यो र यो तलको नामहरू चेन्ज गर्नु पर्यो भने चाहिँ हामी यसलाई युज गर्छौँ है। जस्तै यहाँ हेऱ्यो भने क्याटेगोरी 1 2 3 4 लेखिरहेछ, त्यो क्याटेगोरी यहाँ लेखिरहेछ भने यहाँ तिमीले के अर्को लेख्ने बित्तिकै यहाँ पनि चेन्ज हुन्छ। यहाँ सिरिज 1 2 3 लेखिरहेछ, यो सिरिज 1 2 3 यो, र यसले केलाई इन्डिकेट गरेर आएको छ, कलर देखाइरहेको छ, कलर मिन्स यो बारलाई इन्डिकेट गरेर आएको छ। सिरिज 1 भनेको निलो बार रहेछ, सिरिज 2 भनेको रेड बार रहेछ, सिरिज 3 भनेको यो यस्तो कलमहरूलाई चाहिँ यसले इन्डिकेट गरेर आएको छ। र यस्तै एउटा म तिमीहरूलाई गुगलबाटै हेरेर डेटासहित बनाएर देखाइदिन्छु। कलम चार्टको इक्जाम्पल विथ डेटा। डेटा भयो, डेटा चाहिन्छ है चार्ट बनाउनलाई। कहिलेकाहीँ डेटा यहीँ लेखिदिएको हुन्छ, जसरी यो यसमा डेटा यहीँ लेखिदिएको छ होइन, कहिलेकाहीँ डेटा टेबलमा पनि दिएको हुन्छ। सिम्पल छ, चार्ट बनाउनु यस्तो सजिलो केही पनि छैन। यहाँ रहेछ माथि डेटा छ, यसरी तल छ यसको बनाइसकेको चार्ट। र यो चार्ट बनाउनलाई, यो बारहरू बनाउनलाई यहाँ डेटा यही राख्नुपर्ने हुन्छ। सो यो डेटा जुन छ यसलाई हेरौँ पहिला। हाम्रो यो जुन क्याटेगोरी 1 2 3 4 छ त्यहाँ रहेछ, कसरी थाहा पाउने त्यहाँ के छ भन्ने कुरा, त्यहाँ रहेछ 2020, 21, 22, 23 भनेपछि क्याटेगोरी 1 2 3 4 मा यो कुरा राख्नु पर्यो, किनकि यो कुरा त यहाँ देखिरहेछ नि त, भने यहाँ देखिरहेको कुरा यहाँ छ, त्यो कसरी चेन्ज हुन्छ, यहाँबाट चेन्ज हुन्छ। र सिरिज 1 2 3 4 मा चाहिँ यो डल्फिन र वेल राख्नु पर्यो। सो तिमीहरूले डाइरेक्ट चार्टबाट हेरेर गरे पनि हुन्छ। जस्तै मैले अब क्याटेगोरी 1 मा के राखेँ, 2020 राखेँ, इन्टर थिच्यो भने तल जान्छौ तिमी। त्यसपछि 2021 राखेँ, इन्टर थिच्यो भने तल जान्छौ, 2022, 2023, 2024, 2025। अब आएर थिच्यो भने अब माथितिर गयो। अब सिरिज 1 मा के छ, डोल्फिन, डल्फिन्स, वेल्स। र सिरिज 3 छैन, यहाँ हाम्रो त्यस्तो कुरा छैन, जसले गर्दा यसलाई मैले अहिले इग्नोर गरेँ त हटाउन पनि सकिन्छ, हामी हटाउँछौँ पनि। यहाँ हेऱ्यो भने आइसक्यो 20, 21, 22, 23, 24, 25, 24 र 25 मा किन बार छैन, किनकि यहाँ डेटा हालेको छैन, हामीले खाली छ है। अब यहाँ डेटा के हाल्ने, त्यो डेटा अब यहाँ लेखिदिएको भए हरेक बारमा यसरी डेटा लेखिदिएको पनि हुन्छ काहीँ काहीँ, त्यहाँ लेखिदिएको भए त्यही डेटा हाल्थ्यो, यहाँ लेखेको छैन, हाम्रो डेटा चाहिँ यहाँ छ। सो हामीले हाल्नुपर्ने के के को हो, डोल्फिन र वेल्सको है। यहाँ अर्को पनि रहेछ, त्यो चाहिँ हामीले हाल्नुपर्ने छैन। सो हामीले के गर्नु पऱ्यो, यसलाई र यसलाई मात्र हाल्नु पऱ्यो। त्यसको लागि 2020 मा डोल्फिन 150, 80, 77, 84 100 32 11 76 93 6 1 70। ल यो त भयो। अब यो सिरिज थ्रीलाई के गर्ने भन्दा सिरिज थ्रीलाई हटाउने नर्मल्ली दुईवटा तरिका छ। पहिलो तरिका के गर्न सक्छौ भने यहाँ एउटा सानो पोइन्ट आउँछ, सानो पोइन्ट आउँछ होइन। यसको मतलब चाहिँ डेटा यति चाहिँ डेटा देखाउँछ चार्टमा भन्ने हो। यो पोइन्टलाई थिचेर तिमीले यता घटाउन सक्छौ, जसले गर्दा चार्टमा सिरिज थ्री हट्यो। र यो डेटा अब यहाँ भयो पनि नभए पनि खासै फरक पर्दैन, हटाउने नै हो भने सिलेक्ट गरेर डिलिट गर्दै हुन्छ है। सो तिमीहरूले भए पनि नभए पनि फरक परेन, किनकि तिमीहरूलाई चार्टमा देखाउनु पर्ने हो, एक्सन देखाउनु पर्ने होइन। जसले गर्दाखेरि चार्टमा हामीले हटायौँ। हटाउनुको कसरी हटायौँ भन्दा सानो एउटा पोइन्ट आउँछ है। यो पोइन्टलाई थिचेर तिमीहरूले जतासम्म तान्छौ त्यो डेटा पुरै देखिन्छ। एउटा तरिका यो भयो। अर्को तरिका के छ भन्दा जस्तै मानव अब ल अर्को तरिका भनेको चाहिँ तिमीहरूसँग दुईवटा ट्याब नयाँ आउँछ, त्यो हो डिजाइन र फर्मेट। फर्मेट ट्याब सेम छ स्मार्ट आर्ट जस्तै है। अहिले आउँला डिजाइन ट्याबमा जाउँ। अब यो डेटा तिमीहरूले यति मात्रै सिलेक्ट गर्नुपर्ने छ, यति हटाउनु पर्ने छ भने एउटा तरिका यो भइहाल्यो। अर्को तरिका यहाँ सिलेक्ट डेटा भन्ने छ, यहाँ समात्ने यसलाई क्लिक गर्ने। सिलेक्ट डेटामा क्लिक गरिसकेपछि एउटा बक्स खुल्छ। यो बक्सको यहाँ जुन रेन्ज देखाइरहेको छ त्यो रेन्ज यहाँ सिलेक्ट भइरहेको छ। तिमीले यसरी यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नु पर्यो र यहाँबाट कुनै हटाउने हो भने हटाउन पनि मिल्छ है। टिकलाई हटाइदियो भने हट्छ पनि, अहिले नर्मल छोडिदिउँ र ओके गऱ्यो भने चाहिँ तिमीहरूको यसरी चेन्ज भयो। तर हाम्रो डेट पनि चेन्ज भयो, सो डेटलाई हामी मिलाउँ। डेटलाई मैले कसरी मिलाएँ, डेट अघि 1 2 3 4 आइरहेको थियो होइन, यसले डिटेक्ट गर्न सकेन, जसले गर्दा मैले एडिट गरेँ र एडिट गरेँ डेटको रेन्जलाई सिलेक्ट गरेँ, जसले गर्दाखेरि डेट आउँछ। अब यहाँ तिमीहरूले यसरी बिग्रेको कुरालाई मिलाउन सक्छौ होइन। र डेटा एकुरेट हाल्नु पऱ्यो, डेटा हाल्यो भने हुन्छ, डेटा हालेन भने चाहिँ हुँदैन। र एउटा एक्स्ट्रा सिलेक्ट भयो जस्तो छ, एउटा बक्स एक्स्ट्रा के को आयो, फेरि एकचोटि ट्राई गरौँ है त। ठिक छ ल, यो केही भयो होला, म हेर्छु लाइनमा।
ठिक छ ल, मिल्यो हाम्रो मिल्न चाहिँ। यसरी चाहिँ तिमीहरूले चार्ट बनाउन सक्यो। सो सिलेक्ट डाटा गर्दाखेरि अलि ध्यान चाहिँ दिनु, कहिलेकाहीँ यसरी बिग्रिदिन चाहिँ सक्छ। त्यो केसमा अघिकै तरिका युज गर्दा हो, फर्स्ट तरिकै। सो अब यसलाई एक्स्ट्रा एडिट गर्नु पऱ्यो भने चाहिँ के गर्ने त? त्यसको लागि चाहिँ जस्तै अब यसको कलरहरू डिफ्रेन्ट छ होइन, हामीले यो कुरा त ल्यायौँ, यस्तो चार्ट त बनायौँ, माथि टाइटल डिफ्रेन्ट छ। त्यसको लागि तिमीहरूले सिम्पल, त्यसको लागि चाहिँ एक्सेल चाहिँदैन होइन। चार्ट बनाइसक्यो, डेटा हाल्यो, माथि कलमहरू हाल्यो भने एक्सेललाई क्लोज गर्दा भयो। अब यसको काम चाहिँ सबै तिमीहरूले एमएस वर्डबाटै गर्नुपर्ने हुन्छ। जस्ट कलमको एरिया डिटरमाइन गर्नलाई, नामहरू लेख्नलाई, यो नामहरू लेख्नलाई एक्सेल चाहियो। यो कलमको साइज कति बनाउने त्यसको लागि एक्सेल चाहियो। अरू कलर चेन्ज गर्नलाई, टाइटलहरू हाल्नलाई एक्सेल चाहिराख्दैन। अब यसको लागि चाहिँ डिजाइन ट्याब, फर्मेट ट्याबबाट गर्न सकिन्छ। पहिला चाहिँ डिजाइनमा टाइटल हाल्न सजिलो छ है, यहाँ क्लिक गरेर यसलाई तिमीहरूले हटाउन सक्यौ, कन्ट्रोल ए गर्ने, वाइल्ड लाइफ पपुलेसन लेख्न सक्यौ। अब अरू के के छ हेरौँ है त। अरू सिम्पल कलर मात्र रहेछ, अरू केही रहेन रहेछ। पहिला कलर हाल्न सिकौँ, त्यसपछि अरूतिर जाउँला। सो कलरको लागि यहाँ चेन्ज कलर भन्दा चाहिँ स्मार्ट आर्टमा पनि यस्तै थियो। यहाँ क्लिक गर्ने र यहाँबाट जुन कलर क्याटेगोरी मनपर्छ अथवा जुन हाल्नुपर्ने हो त्यो कलर क्याटेगोरी चुज गर्ने। र मानौँ यहाँ छैन भने हिजो हाले जसरी तिमीहरूले फर्मेट हाल्छ, फर्मेट ट्याबमा गएर फिल हाल्छौ है। जस्तै यो बक्सलाई क्लिक गर्ने बित्तिकै यो सबै बक्स सिलेक्ट भयो। फर्मेट ट्याबमा जान्छु, फिलमा जान्छु, फिल हाल्छु। यदि कलर आफूलाई चाहिने जस्तो छैन भने चाहिँ, छ भने त्यहीँबाट राख्ने, छैन भने चाहिँ तिमीहरूले यहाँबाट हाल्न सक्यो यसरी। यसमा पनि तिमीहरूले कलर चेन्ज गर्न सक्यो यसरी। ठिक छ ल, यसरी कलर चेन्ज गर्न सकिन्छ है। सो हामीले कलर यो जस्तै बनायो, तर यसमा यति मात्रै अप्सन हुँदैन। मानौँ कलम चार्टमा अरू कुराहरू पनि हुन्छ, जस्तै कलम चार्ट मात्र होइन, सबै चार्टमा जस्तै के के हुन्छ भन्दा यसरी टाइटल हुन्छ। यहाँ हेऱ्यो भने यो के हो भन्ने कुरा चाहिँ यहाँ टाइटल लेखिदिएको हुन्छ, त्यसलाई भन्छ एक्सिस टाइटल। एक्स एक्सिसमा भएको टाइटललाई एक्स एक्सिस टाइटल भन्छ। यता पनि टाइटल छ होला, तर हाम्रो चाहिँ यहाँ छैन, यता पनि टाइटल छैन, यता पनि टाइटल छैन है। र हामीले यो त लेख्यौँ, यो कुराहरू त एक्सेलबाटै चेन्ज गर्दा आइहाल्छ, तर यहाँ टाइटल लेख्नु पऱ्यो भने चाहिँ एमएस वर्ड चाहिन्छ। त्यसको लागि डिजाइन ट्याबमा जाने र एक्स्ट्रा यो चार्टमा केही पनि थप्नु पऱ्यो भने यहाँ जाने एड चार्ट एलिमेन्टमा। त्यो कुरा चाहिँ कन्फ्युज नहुनु। बाँकी सबै अलरेडी टेम्प्लेट बनाइदिएको कुराहरू हो, हामी हेर्छौँ। केही थप्नु पऱ्यो, आफैले थप्नु पऱ्यो भने चाहिँ तिमीहरूले एड चार्ट एलिमेन्टमा जाने र यहाँबाट थप्न पायो। अब हामीलाई अहिले चाहिएको के छ, अहिले हामीलाई चाहिएको हेर्दै जानु सुरुदेखि, त्यसपछि चाहिएको कुरा यहीँ परिहाल्छ। एक्सिसमा प्राइमरी होरिजेन्टल भनेको यो भयो है, यो यसलाई होरिजेन्टल अथवा एक्स एक्सिस भन्छ, यसलाई भर्टिकल अथवा why axis भन्छ। सो प्राइमरी होरिजेन्टललाई अफ गर्यो भने डेटा हरायो होला, हाइड भयो होला, फेरि तिमीहरूले यहीँ गएर अन पनि गर्न सक्यौ। भने चाहिँ डेटालाई हाइड पनि गर्न सकिँदो रहेछ, भर्टिकलको डेटालाई पनि हाइड गर्न सकिँदो रहेछ। त्यसले गर्दा एक्स एक्सिस मात्र देखिरहेको छ अथवा होरिजेन्टल मात्र देखिरहेको छ। त्यसै गरी एक्सिस टाइटल हो, यो पऱ्यो। एक्सिस टाइटल भनेको चाहिँ हरेक एक्सिसको टाइटल के राख्ने त भन्ने कुरा यहाँबाट गर्न सक्छौँ। प्राइमरी होरिजेन्टलमा थिच्यो भने तल एक्सिस टाइटल लेखेर आयो। यहाँ भित्र जाने, कन्ट्रोल ए गर्ने, भित्र गएर कन्ट्रोल ए गर्नु है, बाहिरबाट कन्ट्रोल ए गऱ्यो भने सबै सिलेक्ट हुन्छ। त्यसपछि यहाँ मानौँ अहिलेको लागि यो इयर लेख्नुपर्ने छ मैले भने यसरी इयर लेख्न पाएँ। त्यसै गरी अब यहाँ राख्नुपर्ने चाहिँ यो त भर्टिकल हो, भर्टिकलमा राख्यो भने चाहिँ कन्ट्रोल ए गर्ने, यहाँ मानौँ पपुलेसन राखिदिउँ न, पपुलेसन इन नम्बर। सो यो पनि जानियो। अब जस्तै यो केसमा हाम्रो जुन तल लेखिएको कुराहरू थियो यहाँ लेखेको छ है। सो यस्तो यस्तो कुराहरू पनि बनाउने यहीँबाट हो। अब यहाँबाट हेर्दै जाऊँ। अरू सो चार्ट टाइटल भनेको यो जुन अलरेडी थियो हामीले हाल्यौँ होइन। यदि थिएन भने चाहिँ यहाँ नन सिलेक्ट भएको छ भने हुँदैन। सो यहाँ अलरेडी एबभ चार्टमा सिलेक्ट भइरहेको छ, जसले गर्दा चार्टको माथि आइरहेको थियो, हामीले चेन्ज मात्रै गऱ्यौँ।
सो डेटा लेभल्स भनेको चाहिँ मानौँ तिमीहरूले यो डेटाहरू एक्सेलमा भएको डेटा यहाँ पनि देखाउनु पऱ्यो भने डेटा लेभल सेन्टर दिन्छौ भने एक्सेलमा जुन डेटा हालेको थियौ नि यसरी भित्र डेटा लेखेर आउँछ। जस्तै अघि मैले एउटा चार्टमा, यो चार्टमा हेऱ्यो भने यो चाहिँ बाहिर लेखेको छ, आउटसाइडमा लेखेको छ, जसले गर्दा त्यस्तै चाहियो भने तिमीहरूले आउटसाइड गर्न पायो यसरी होइन। सो यो डेटा यसरी पनि राख्नु मिल्दो रहेछ त्यहाँ भएको डेटा। अर्को छ डेटा टेबल, यसलाई मैले नन गरिदिएँ, नन भनेको चाहिँदैन भन्न खोजेको। डेटा टेबल भनेको चाहिँ जुन एक्सेलमा हालेको टेबल छ यहाँ पनि देखाउनु पर्यो भने यसरी तिमीहरूले टेबल चाहिँ देखाउन पायो। यो टेबल जस्ट यहाँ देखिने मात्रै हो, चेन्ज गर्ने चाहिँ फेरि एक्सेलबाटै हो है। त्यसपछि अर्को छ ग्रिड लाइन, हामीलाई चाहिने ग्रिड लाइन भनेको चाहिँ यो जुन लाइन देखिरहेको छ यो ग्राफको लाइनलाई ग्रिड लाइन भन्छ। यो ग्रिड लाइन अहिले के छ, एउटा दुईवटा तिनवटा होरिजेन्टल मात्रै छ होला, किनकि प्राइमरी मेजर होरिजेन्टलमा चुज भइरहेको छ यो होइन। मैले भर्टिकल पनि चुज गरेँ भने अब भर्टिकल लाइनहरू पनि थप्यो होला। त्यसै गरी तिमीहरूले बढाइराख्यो भने चाहिँ एउटा ग्राफै बन्छ, माइनर पनि गऱ्यो, सानो सानो लाइन पनि थप्यो, त्यसै गरी भर्टिकल लाइनहरू पनि थप्यो होइन। एलिसा थपेको देखिरहेको छौ, के थप्यो भन त? थप्न त थप्यो होइन, के थप्यो एलिसाले भन त ल? जीवनलाई सोध्नुपर्छ र, तिमीले थाहा पाएको होइन त? थाहा पाउने मान्छेले त ट्याक्क भन्न सक्नुपर्छ। यो लाइन थप्यो होइन, त्यसलाई भन्छ ग्रिड लाइन है। लाइन भनेको चाहिँ यो जुन लाइन थपिरहेको छ नि यो लाइनहरू थप्यो। अघि कस्तो थियो, अघि एउटा मात्र लाइन थियो होला, एउटा मात्र लाइन थियो होइन, त्यसलाई ग्राफै बनाउन सक्यो तिमीहरूले, ग्राफ जस्तो बनाउन सक्यो। अर्को छ लेजेन्ड। लेजेन्ड भनेको चाहिँ यो, यसलाई लेजेन्ड भन्छ, सरी यसलाई लेजेन्ड भन्छ। यो लेजेन्ड यहाँ छ, तिमीहरूले अघि अरू एउटा चार्टमा हेरे जस्तै यता राख्नु पऱ्यो भने त्यहाँ जाने, लेजेन्डमा जाने, यसरी टप माथि आयो होइन। मलाई टपमा चाहिँदैन, मलाई राइट साइडमा चाहिन्छ भन्छ भने राइटमा आयो। सो लेजेन्ड पनि सार्न मिल्दो रहेछ। सो हामीलाई चाहिने अप्सन्स त्यहाँ त्यति थियो। अर्को छ क्विक लेआउटमा, यहाँको सबै कुराहरू चाहिँ तिमीहरूले म्यानुअल्ली हाल्दैनौ भन्छौ भने चाहिँ यहाँबाट तिमीहरूको ट्याम्प्लेट पनि बनाइदिएको छ। यो ट्याम्प्लेटमा के छ, यो ट्याम्प्लेटमा हाम्रो तलको दुईवटा कलमहरू एक्सिस टाइटलहरू छैन है, हामीले अघि हालेको थियौँ, अहिले छैन, टेबल पनि छैन, डेटा पनि छैन। सो यो ट्याम्प्लेटमा यतातिरको कुरा छैन, भर्टिकलको टाइटल छैन होइन, तल लेजेन्ड माथि छ, टेबलहरू केही पनि छैन, डेटाभित्र चाहिँ लाइन पनि रहेन अझ। त्यसरी तिमीहरूले अलरेडी भएको ट्याम्प्लेट चाहिँ यहाँबाट गर्ने कुराहरूलाई डाइरेक्टली यहाँबाट पनि चुज गर्न सक्छौ। यहाँ चाहिँ अलरेडी बनाइदिएको ट्याम्प्लेट हुन्छ, त्यो ट्याम्प्लेट युज गर्न पायो यसरी। सो अर्को छ चेन्ज कलर, यो अघि हामीले हेरिहाल्यौँ। अर्को छ चार्ट स्टाइल, डिफ्रेन्ट स्टाइलको चार्टहरू छ, तिमीहरूले युज गर्न पायो है। के के गरिरहेको छ थाहा भइरहेको छ होला है। डिफ्रेन्ट स्टाइलहरू छ, तिमीहरूले यसलाई पनि युज गर्न पायो। त्यो चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारले यस्तो खालको चार्ट बनाउनु छ भने यसरी बनाउन पायो। त्यसपछि सिलेक्ट डेटाको काम त्यही भइहाल्यो। यदि डेटा बढाउनु पऱ्यो अथवा घटाउनु पऱ्यो भने सिलेक्ट डेटाबाट गर्न मिल्यो, डाइरेक्टली एक्सेलबाट पनि गर्न मिल्यो, तर यहाँबाट पनि गर्न मिल्यो। यदि एक्सेल बन्द गरिहाल्यो, डेटा चेन्ज गर्नु पऱ्यो भने एडिट डेटाबाट गर्न मिल्यो। एडिट डेटा गऱ्यो भने फेरि एक्सेल खुल्छ। अथवा यसको लागि तिमीहरूले राइट क्लिक गऱ्यो भने पनि यहाँको म्याक्सिमम् अप्सन्सहरू राइट क्लिकमा पनि भेट्छ है। एडिट डेटा यहीँ छ, त्यसपछि फिल आउटलाइनहरू यहीँ छ फर्मेट ट्याबको। अर्को छ चेन्ज चार्ट टाइप। यो चार्ट त लिएर आयो होइन, अब यो चार्टको ठाउँमा अर्को खालको चार्ट लिएर आउनु पऱ्यो यही डेटामा भने चाहिँ चेन्ज चार्ट टाइपमा जाने। मानौँ यही डेटामा मलाई बार चार्ट चाहियो भने तिमीहरू बार चार्टमा क्लिक गरेर ओके गरेर भने डेटा सेम हुन्छ, चार्ट डिफ्रेन्ट चेन्ज गर्न पायो। यसको लागि मैले 3D chart लिएर आउँछु एउटा, 3Dमा पनि एउटा अप्सन्स छ। 3D chart ल्यायो भने चाहिँ यो 3Dलाई रोटेट गर्न मिल्छ, घुमाउन मिल्छ है। 3D त तिनटै एक्सिसबाट हेर्न मिल्ने हो नि त। 3D भनेको जुन तिमीहरूको गुगलमा म्याप आएको छ त्यो पनि 3D हो नि त, तिनटै डाइरेक्सनबाट तिमीहरूले जताबाट पनि हेर्न पाउँछौ। अब यसलाई रोटेट गर्नलाई चाहिँ राइट क्लिक गर्ने र 3D rotation भन्ने हुन्छ। 3D चार्टमा मात्रै हुन्छ यो अप्सन चाहिँ। अब यसलाई एक्सबाट रोटेट गर्ने कि वाइटबाट रोटेट गर्ने कि कताबाट एक्स why कताबाट रोटेट गर्छु, यसरी रोटेट गर्न पायो। सो 3D chart ल्यायो भने चाहिँ रोटेट गर्न पनि पाइँदो रहेछ। सो यताको डेटालाई यता, यताको डेटालाई यता यसरी लगाउन पाइँदो रहेछ। मैले यसलाई नर्मल छोडिदिएँ।
यहाँको यो थियो। अर्को जाउँ फर्मेट ट्याब। अब एक एकवटा बक्समा कलर चेन्ज गर्न सिकाइहालेँ फिलबाट होइन। आउटलाइन भनेको बाहिरको लाइन हो, बाँकी अरू अप्सन सबै सेम छ, सबै केही पनि फरक छैन। हामीले सेपमा हेरे जस्तै अप्सन्सहरू छ, wrap text, bring forward, send backward, align group। यो अप्सनहरू लेआउटको यहाँ पनि भेट्छ है। मैले लेआउटको यहाँसम्म सिकाएको थिएँ होला, यो अप्सन्सहरू चाहिँ पछि कुनै अर्को ठाउँमा आउँछ भनेको थिएँ होला। सो तिमीहरूले फर्मेट ट्याबमा नगएर यो अप्सन चाहिएको छ भने लेआउट ट्याबमा हेऱ्यो भने नि पोजिसन यहीँ छ, ऱ्याप टेक्स्ट यहीँ छ, ब्रिङ फरवर्ड। सो डिफ्रेन्ट ठाउँमा सेम अप्सन्स हुनसक्छ। अप्सन्स चाहिँ जान्नु पऱ्यो, यसले यो गर्छ भन्ने थाहा हुनु पऱ्यो। त्यो अप्सन तिमीहरूले राइट क्लिकबाट पनि भेट्न सक्छौ, राइट क्लिकबाट भेटेन भने अर्को ठाउँबाट पनि भेट्न सक्छौ। सो यसरी चाहिँ हामीले कुनै पनि चार्ट बनाउन सकिन्छ। यो त्यो चार्टको बनाउने तरिकाहरू। सो एउटा तिमीहरूलाई म गुगलबाट।